साथी हो, तर अब आजदेखिबाट साथी होइन, त्यो घाती हो, मासाला ज्यानमारा हो, पातकी हो, नामर्द हो, हत्यारा हो। आजदेखिबाट साथी छैन। हामीले चिनेको हो, मिडियामा हिँड्दा हिँड्दा बाटो एउटै परेर भेट भएको हो। तर अब त्यस्ता नामर्द चोत्या ज्यानमारा डकैती भने जस्तो यो यस्तालाई अब मैले साथी भन्न सक्छु त?
बडो दुखी तपाईँले धुन बजाउनु भयो, तपाईँले एकदमै दुखी धुन बजाउनु भयो, त्यो किन दुखी धुन बजाउनु भयो तपाईँले खासमा चाहिँ यो?
हामी भगवान भन्ने देव भन्ने भनेर हिँड्ने। अब यस्तो हो नि त, तपाईँको एउटा अपत्यारिलो नपत्याउँदो घटना घटिसकेपछि त दुःख लाग्छ नि हजुर, दुःख लाग्छ नि। अब हामीले त त्यो घाँटी रेटी रेटी सेरी सेरी मार्ने त्यो हाम्रो दिदी, त्यो दिदीसँग नि हामी बोल्थ्यौँ, कुरा गर्थ्यौँ, चिनेको थियौँ।
ए हजुर।
यता पनि चिने, उता पनि चिनेको।
अब स्वभावको हिसाबमा तपाईँहरूसँग हिँड्दा बोल्दा कुन हिसाबले उहाँ प्रस्तुत हुनुहुन्थ्यो, अथवा के मानसिक समस्या भन्ने जस्तो पनि कतै कतै अब अलिअलि उहाँले मिडियामा बोले जस्तो लाग्यो, के त्यस्तै लाग्छ कि कस्तो हो खासमा?
मानसिक समस्या चाहिँ म भन्दिनँ, हेर्नुहोस्, घरायसी समस्या चाहिँ हो।
घरेसी समस्या हो
हामीले बुझ्दाखेरि घरायसी समस्या चाहिँ अन्तिम डिभोर्सको अन्तिम दिन सिद्धायो भन्ने छ नि त त्यो नामर्दले।
एकदम हो। भनेको तपाईँको चाहिँ अदालतबाट त्यहाँनिर फैसला आइसकेको अवस्था थियो र आइसकेको दिनमै तपाईँको उहाँको सिद्ध्याउने यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले? भनेको यो चाहिँ योजनाबद्ध हिसाबले गरिएको हत्या नै मान्नुहुन्छ अथवा आवेशमा गरिएको, यो अलिकति शङ्काको विषय बनेको छ यो रूपक सर?
आवेश प्लस योजना रहेछ, योजना रहेछ। तपाईँको ढुकी ढुकी तपाईँको जब त्यो हाम्रो त्यो दिदी श्रीमती उसको होइन, त्यो हत्याराको श्रीमती नेपाल आर्मी हो, उहाँ सुबेदार होइन, बाटो ढुकेर बसिराखेको रहेछ।
हो,
म घटनास्थलमा बिहान गएँ, मेरो घरभन्दा 5 मिनट यतापट्टि, म बसोबासभन्दा 5 मिनट यतापट्टि हो।
जानुभयो हो। ए हजुर।
अनि त्यसपछि तपाईँको म हेर्न गएँ, तपाईँ के गरेछ त्यहाँ मैले सुनेँ नि त सबैको कुरा।
के रहेछ त्यहाँको वास्तविक घटनाको? अनि त्यसपछि तपाईँको त्यहाँ आसपासको छरछिमेकहरूले प्रत्यक्ष अथवा भनौँ न चाहिँ त्यो घटना लगत्तै त्यहाँ पुगेका प्रत्यक्षदर्शीहरूको भनाइ के छ?
स्कुटरमा गइराखेको, अब हिजो अदालतमा के डिसिजन भयो हामीलाई थाहा छैन, हामीले सुन्न पनि भ्याएन, सोध्न पनि भ्याएको छैन, सोध्ने कुरो पनि भएन।
हो।
तपाईँको स्कुटरमा गइराखेको बाटो ढुकिरहेको रहेछ बेलुकाको 10 बजेतिर। अनि तपाईँको सुरुमै त्यो स्कुटर जाँदा जाँदा अब यही नै हो, यसलाई नै मार्नुपर्छ भन्ने थाहा पाइसकेपछि त्यसलाई स्वाट्टै हानेछ हातमा।
ए सुरुमै।
अनि फेरि हातमा हान्यो, यताबाट सिधै भाग्ने बाटो छैन, त्यहाँ बाटो अहिले बनाइराखेको थियो, बिग्रिएको छ। अनि तपाईँको यतापट्टि छिर्न ला, यतापट्टि छिर्दा त्यहीँ फलो गर्यो, त्यहीँ लखट्यो भनौँ न, लखट्यो। अनि यतापट्टि चाहिँ तपाईँको घरै घरले घेरेको, तर त्यो उता जाने बाटै छैन स्कुटर लिएर।
ए हजुर हजुर।
अनि त्यहाँ गएर यसरी सेरेछ,
ओहो,
यहाँ सेरेछ,
यो त बडो गम्भीर, रडले प्रहार गरियो भन्ने कुरा पनि देखियो होइन, अब त्यो न्युजमा आयो।
होइन रडले भन्दा नि सेर्यो, चक्कु भेट्यो नि त आज प्रहरीले बिहान।
ए खुकुरी होला होइन, खुकुरी कि चक्कु हो?
होइन होइन, सानो चक्कु, नाइफ, सानो खुकुरी होइन, सेर्यो।
ए ओहो हो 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 हो।
अब पशु पन्छीलाई त्यो मार हाने जसरी तपाईँको सेरे जसरी सेर्यो के त्यो। अनि त्यस्ता नामर्द, त्यस्ता हत्यारा ज्यानमारा अब हाम्रो साथी हो, कुनै बेला चिनेको अपरिचित मान्छे त्यो आजदेखि होइन हिजैदेखि मऱ्यो, त्यो मऱ्यो।
आहा, एकदमै है। अह,
मेरो लागि मात्र होइन, आज हाम्रो जो मर्नु भएको छ नि नेपाली सेनाको एकजना ईश्वरी भुजेल,
एकदम हजुर, हो।
उहाँको आफन्तदेखि लिएर हाम्रो सम्पूर्ण नेपाली जनताको लागि त्यो मऱ्यो। त्यस्तालाई साथी, त्यो त्यस्तो नि साथी हुन्छ हुन्छ।
अब त्यहाँनिर तपाईँको त्यो घटना तपाईँको चाहिँ अब घटिसके लगत्तै हस्पिटल लाँदा बच्ने स्थितिहरू थियो कि थिएन, त्यो के भन्नुहुन्छ त्यहाँको?
मैले सुने, मैले हस्पिटल लगेपछि थाहा पाएको कथा हो है। फेरि आज पो म बुझ्न गएको त, हस्पिटल लाँदाखेरि तपाईँको उतैबाट सिद्धिएको भन्ने कुरा थियो।
हजुर, हो,
तर हामीले त सास चौन्जेल आस बाँचुन् बाँचुन् भनेर भगवान्सँग प्रार्थना गर्छौँ नि त, बाध्य हुन्थ्यो बाध्य हुन्थ्यो हुन्थ्यो भन्दा भन्दा तपाईँको के हो भने त्यतैबाट अब मृत्यु भइसक्यो भन्ने जस्तो कुरा आयो।
हुन्छ पक्कै पनि, हो,
यता काठमाडौँ त्यो हाम्रो तारकेश्वर सिटी हस्पिटलमा राखेको थियो, तारकेश्वर सिटी हस्पिटलले रिफर गरेर टिचिङ महाराजगञ्ज टिचिङमा पुऱ्याए।
एकदम।
अब बिते
जाँदा जाँदै अब बिच बाटोमा उहाँ बित्नुभयो।
भन्ने कुरा छ। अब यो पोस्टमार्टम, अब लास भनौँ अथवा मृत्यु भइसकेर त्यो हाम्रो त्यो आफन्त परिवारले स्वीकार गरिसकेका छैन।
एकदम
हामी त अझ पनि बाँच्दिए हुन्थ्यो जस्तो लाग्छ। अब के हो के हो, म त छाङ्गाबाट खसे जस्तो भएँ।
एकदमै हो, अपत्यारिलो घटना हो, अविश्वासिलो घटना एकदम हो।
छाङ्गाबाट खसे जस्तो भएँ।
तपाईँ दिउँसो तपाईँको त्यहाँनिर चाहिँ बालाजुमा पनि पुग्नुभयो, जहाँनिर नेपाली ब्रोलाई पक्रेर लगेको अवस्था थियो, के छ त्यहाँको अवस्था, कस्तो पाउनुभयो तपाईँले त्यहाँको?
आमामामामामा, पुग्यो पुग्यो। दिउँसो मात्र होइन, हिजो तपाईँको त्यो घटना घट्यो 10 बजीतिर, 11 बजीतिर मैले थाहा पाएँ। त्यसपछि तपाईँको म तारकेश्वर सिटी हस्पिटलमा पनि पुगेँ, त्यहाँबाट हामी टिचिङ हस्पिटल जान पनि लाग्यौँ, फेरि बालाजुमा पनि गयौँ। हामी 3-4 बजीसम्म यताउति हिजो रातभरि सुतेकै छैन हजुर, रातभरि सुतेकै छैन।
ए हजुर,
4 बजे हामीले त्यहाँ बालाजु चौकीमा बुझ्न खोज्दाखेरि प्रहरी प्रशासनले भन्यो हामीले नियन्त्रण गरिसकेका छौँ। ती आफन्तले आरोप लगाएको व्यक्ति आफन्तले भने आफै के अरे आत्मसमर्पण गरे भन्ने पनि कुरो गरे। जसरी भए पनि त्यो अपराधीलाई समातेको छ प्रहरी प्रशासनले।
हजुर हजुर हो,
आफन्तहरू डराएका छन्, आत्तिएका छन्। ओहो यसले चिने रहेछ, धेरैसँग फोटो खिच्या रहेछ, यसले सजाय नपाउला कि, हामीले न्याय नपाउला कि भन्ने सोचिरहेका छन्। तर अब सम्पूर्ण मिडियाहरू यो त तपाईँको विश्वव्यापी फैलिसक्यो, यहाँ त यो अपराधी त छोड्ने वालै छैन।
एकदम हो।
अब
राजनीतिक घटना नै तपाईँको पछाडि पारिदिने खालको घटना आयो क्या यो चाहिँ तपाईँको
यो फोटो खिच्या भएर बच्नेवाला छैन। यसलाई सम्बन्धित निकायको जस्तो संविधान अनुसार, कानुन अनुसार, न्यायालय अनुसार यसले सजाय त भोग्छ भोग्छ। तर हाम्रो अनि पीडित पक्षको चाहिँ के भनाइ छ भने जन्मकैद हुनुपर्छ यस्ता अपराधीलाई।
एकदम।
अझ त्योभन्दा माथिको माग पनि छ हाम्रो सजाय, तपाईँको फाँसी।
सजाय के फाँसीसम्म?
सम्पूर्ण पीडित पक्षले फाँसी हुनुपर्छ भन्ने आएका छन्। म पनि त्यस्तै हो, मैले आज होइन 6-7 वर्ष 8-9 वर्ष भइसक्यो तपाईँको यस्ता अपराधीलाई जसले तपाईँको मान्छेलाई मार्छ भने त्यस्तालाई पनि मारिदिनुपर्छ, फाँसीको सजाय हुनुपर्छ यिनीहरूलाई, बध के बध।
एकदम हो,
विदेशी भनौँ अथवा विकसित राष्ट्रमा तपाईँको के छ भने मान्छेले कसैलाई त्यस्तै मार्यो भने उसलाई पनि मारिदिने परम्परा रहेछ, संस्कार सिस्टम नीति नियम रहेछ रहेछ।
एकदम हो। खुनका बदला खुन भने जस्तो होइन, रगतका बदला रगत भने जस्तो थियो नि त हो,
अब हाम्रो यहाँ तपाईँको के हो भने साँडे जस्तो भयो क्या यिनीहरू, लम्म अदा के अरे तपाईँको मान्छे मारे पनि भित्र जेलभित्र बसेर मासु भात दन्काउन पाउने, खान पाउने।
एकदम हो।
अब
अस्ति भर्खरको घटना तपाईँको भित्र कैदीबन्दीलाई तपाईँको बालाजुमा लगेर मजाले चाहिँ भोज खुवाएको दृश्यहरू पनि देख्यौँ हामीले।
अब यिनीहरू जेल छ नेपालमा, कानुन छ, संविधान छ, मान्छे मार्न हुन्न भन्ने थाहा हुँदा हुँदै यिनीहरूले मार्छ भने त अब डराएनन् नि यिनीहरू, आत्तिएनन् नि त, अपराध बढ्यो नि त।
सुन्दराको जेलबाट तपाईँको वाल नागेर गएर प्रेमी भेट्न गएको पनि देख्नुभयो होला तपाईँले अस्ति।
अब यो अपराध बढेको कारण चाहिँ यतिले पुगेन। हामी जहिले पनि मान्छे मारिदिन्छ, कसैले मार्छ अनि अपराधीलाई फाँसी दे फाँसी दे दे भनेर मात्र कराउनु भन्दा पनि नियमै त्यही हो नि। अब नेपालमा मार्न मिल्दैन भन्ने सुनेको छु, नेपालमा मार्न मिल्दैन भने कतारमा लड भने पनि यस्ता अपराधीलाई मार्न पऱ्यो कि फाँसी दिन पऱ्यो?
ए फाँसी चाहिँ हुनु पर्यो जहाँ लगेर भने।
फाँसी हुनु पऱ्यो। यो अब जेलमा राख्न राख्छ, थुनिन्छु म नरकको लाइफ बिताउँछु भन्दा भन्दै पनि यिनीहरूले किन यो अपराध गर्नलाई डराएनन् त, आत्तिएनन्? नआत्तिसकेपछि त मैले कसैलाई मारेँ भने म पनि मर्छु भने त मैले मार्न डराउँछु नि त सर, हो कि होइन भन्नु त?
तर तपाईँको रूपकजी, अपराध गर्ने मान्छेले आवेशमा आइसके पछाडि अब कानुन पढेर त बस्दैन होला नि त।
हजुर, तपाईँले फेरि अप्ठ्यारो प्रश्न गरे कि अब के प्रश्न गरे? यो होइन नि त। तपाईँको यदि त्यो श्रीमतीलाई तपाईँको सेरी सेरी मार्नुभन्दा अगाडि उसले मैले मेरो श्रीमतीलाई मारेँ भने म पनि मर्छु भन्ने थाहा पाएको भए हच्किन्थ्यो कि भन्ने त होला नि त।
अब
जस्तो मलाई रिस उठ्यो, मैले कसैलाई मार्न खोज्दैछु भने म पनि मर्नुपर्छ है भन्ने हो भने त म डराउँछु होला नि त। अब म पनि के यसलाई मारिदियो, म जेल नजाने हो, मासु भात खान पाइहाल्छ, भात खान पाइहाल्छ अनि बस्ने हो भन्ने सोच्यो भने त उसले त त्यो अपराधको सोचै बढाइराख्यो कि। अनि त्यो अपराधीलाई कसले बचायो भन्नु त?
नेपाली ब्रो त हिजोको नेपाली ब्रो त
अब त्यसले सुन्नु न, त्यसले जसले श्रीमती मार्यो सेरी सेरी चक्कुले हतियारले, अब ऊ जेलभित्र बस्यो, सरकारी भात खाए पनि हामी नेपाली जनताकै कर होइन, हामीले पैसा तिरेर खुवाउने होइन।
हो नि, हो हो हो, एकदम हो।
त्यस्ता हत्यारालाई, त्यस्ता दानवलाई, त्यस्ता दुष्टलाई, त्यस्ता राक्षसलाई हामीले पालिरहनु पर्यो क्या। अब त्यो भोलि निक्लेको दिन फेरि अर्को मार्न सक्छ।
होइन एउटा तपाईँको
अस्ति तपाईँको जेनजी आन्दोलनमा निक्लेकोले आमा मार्यो, श्रीमती मार्यो, के के घटना आइरहेको थियो नि।
एकदम हो,
अनि यस्तालाई मार्दै सिध्यो नि त। रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु, हाम्रो शरीरमा रोग छ भने नष्ट गर्ने हो नि त। अनि यो हाम्रो नेपालको लागि यस्ता अपराधीहरू दानवहरू बन्ने चाहिँ यिनीहरू राक्षस हो, यिनीहरूको अन्त्य हुनुपर्छ भन्ने मेरो कुरा हो। यहाँ साथी बाउ भए त बाउलाई मार्नुपर्छ, बाउलाई मार्दै फाँसी दे काट्दै सिधाइदे भन्ने मान्छेहरू भयो बाँसुरी। यस्ता साथीको कुरो बल्ल बल्ल चिनेको 2-4 वर्ष भयो, चिन्दा पनि त्यो मन नपरेर छोडिदिएको मैले, त्यो वास्ता नगरे मान्छे 1-2 वर्ष पो मैले भेटेको छैन।
एकदम।
कहिलेकाहीँ आकल झुकल देखेको थियो होला, तर यस्तो कपुतै काम गर्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ, यस्तै कपुतै काम गर्छ भन्ने सोचेको थिइनँ।
पहिलाको तुलनामा मिडियामा पनि एकदम कम आउँथ्यो।
आज मन रोएको छ, पीडा भएको छ, मेरो मात्र होइन सबै जनताको। आमामा हामी त बाउ भए पनि बाउलाई पनि मार्दै भन्ने मान्छे हो म चाहिँ, सिधाइदिए भन्ने मान्छे।
एकदम हो।
बाउ आमा जोसुकै होस्, अपराध गर्न हुन्न।
अब रूपकजी, एक हप्ता अगाडि श्रीमतीलाई कुटेर तपाईँको मरणसन्न हुने गरी कुटेको दृश्य के अरे भन्ने खालको कुराहरू पनि आएको छ होइन?
यो नातावाद कृपावाद चल्दैन। कसले
अब नेपाली ब्रोले नै हातपात गरेको भन्ने कुराहरू आएको छ
कति कुटोरे कुटोरे के सहेको भने उहाँले।
है।
हामी पटक पटक त्यो हाम्रो त्यो जो घाँटी रेटेर मारे नि, त्यो हतियार प्रहार गरेर उहाँसँग प्रत्यक्ष हामी कतिचोटि गफ गरेका छौँ कि उहाँहरूको घटना हामीलाई पारिवारिक घटना हो, हामीलाई मतलब त छैन, तर यहाँ नेपाली सेना हो मरेको हो नि त।
एकदम हो।
अनि नेपाली सेना मरेको, एउटा राज्यले घाँटी सेरेर मारेको, भोलि यस्ता घटना नघटोस् भनेर पनि हामी बोल्नुपर्छ, अब जनचेतना बनाउनुपर्छ।
वर्दीवाला। अनि तपाईँले कानुनको विषयमा कुराकानी गर्दा नेपाली ब्रो पनि हिजोको दिनमा सेनामा नै थियो होइन त?
हो रहेछ
सेना छोडेर उहाँ निस्किनु भएको हो नि त।
थियो
कम्तीमा अलिकति ज्ञान त होला।
ज्ञान त के को ज्ञान, अब त त्यो पशु हो कि नामहरू त त्यो चुतियाको अब कुरै नगर्नु, त्यसको त नाम पनि लिन्न है म। मैले अहिलेसम्म लगभग 25वटा मिडियामा अन्तर्वार्ता दिइसकेँ, त्यसको अब नामै लिन्न म।
तपाईँको मुखै अपवित्र हुन्छ उसो भए नाम लिँदाखेरि।
बढी हुन्छ अझ।
धेरैको आकाङ्क्षा तपाईँको चाहिँ आशंका के छ भन्दाखेरि प्रेमी पनि थियो, प्रेमिकालाई घुमाउन पोखरातिर लगेको भन्ने कुराहरू पनि आएछ।
हो थियो थियो।
भनेपछि तपाईँको के छ?
अब भिडियोहरूमा देखेको छैन, सामाजिक सञ्जालमा कति केटीहरूसँग मस्त रमाएर अन्तर्वार्ता भिडियोहरू आइरहेको थियो। हामीले त हालेनौँ, हामीले त मान्छे चिन्यो मान्छे चिन्नु खसी किन्नु भने जस्तो भयो। तपाईँको भेट्दै जाँदा ओर्दा यताउति सोच विचार मन परेन, त्यो बानी व्यवहार मन परेन, एकातिर श्रीमती एकातिर त्यस्तो देखिसकेपछि अनि मलाई फेरि जो हिजो बित्नुभयो नि अझ बाँचेकै हुन्छ जस्तो लाग्छ मलाई, मरे भए त भन्न मन लाग्दैन।
हजुर हजुर हजुर, ईश्वरी भुजेल
अस्ति भर्खर 4-5 महिना अगाडि म कुरा गरेको कति है यस्तै यस्तै विषयमा होइन।
विश्वासै लागेको छैन अब। ओहो हो,
अनि तपाईँको मैले भन्न खोजेको त्यस्तो कुरा गरियो, अब बित्या जस्तो नि लाग्दैन
त्यही त होइन। तपाईँको जस्तो भनौँ न चाहिँ अब एक हिसाबले लगभग अदालतबाट चाहिँ फाइनल डिसिजन पनि आइसकेको थियो। यतिखेर दुईजना अलग अलग जिन्दगी बाँचेको भए पनि भइहाल्थ्यो, मार्नै पर्ने कारण त्यस्तो त थिएन होला नि त बाँसुरीजी, होइन र?
थिएन नि। मारेर के पायो भने एक दिन तपाईँ आफै मर्छ सर, तपाईँ एक दिन आफै मर्छ, म एक दिन आफै मर्छ।
हो नि, हो, सो त कालले मरिहाल्छ नि।
यो संसारमा जति जीवजन्तु पशुपन्छी मानव छन् नि सबै आफू यसै मर्छन्, यो मार्नै पर्दैन नि।
अनि केही फुटेजहरू हामीले हेर्दाखेरि त्यहाँ चाहिँ पटक पटक पहिला पनि आक्रमण गरेको कारणले गर्दा ज्यानको चाहिँ सुरक्षा गरी पाऊँ भनेर जहाँनिर तपाईँ बालाजु प्रहरी पुग्नुभयो नि, त्यहाँनिर दर्ता गर्न 5 चोटि जति जानुभएको, अलि लापरवाही भएको भन्ने कुरा पनि सुनेको छु।
हो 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 हो।
के छ त्यहाँ? आक्रोश छ,
अब यस्तो भयो तपाईँको नेपालमा के छ भने ठुलालाई चैन, सानालाई ऐन, भिआइपीलाई शान्ति सुरक्षा, हामी जस्तो नेपाली जनतालाई तपाईँको शान्ति सुरक्षा छैन छैन।
ऐन भयो, हो, न शान्ति न सुरक्षा।
हामीलाई चाहिँ विश्वासको सुरक्षामा हामी हिँड्न पर्यो, विश्वासको सुरक्षा भयो। हामी चाहिँ ए कसैले पनि केही गर्दैन भनेर ढुक्क भएर हिँड्ने भयौँ। तर भिआइपीलाई के छ हेर्नुहोस् त, अगाडि सेना मेना, पछाडि सेना मेना, 8-10वटा गाडी, यता ऊ घरमा छिर्दा पनि उसलाई सुरक्षा, बाहिर निक्लेर कहाँ कहाँ जान्छ त्यहाँ पनि सुरक्षा। तर हामी नेपाली जनतालाई के छ, विश्वासको मात्र सुरक्षा, आत्मविश्वास।
एकदम एकदम,
अब विश्वास गरेर हामी हिँड्छौँ, विश्वास गर्दा गर्दा विश्वासघात भइदिने खालको छ।
भइदिन्छ, हो।
त्यही भएर
आफ्नै हिजो अङ्गालोमा बाँधेको श्रीमानबाट नै सुरक्षित भएन मान्छे, नेपाली सेना वर्दीवाला हुँदा नि सुरक्षित भएन।
हो नि, भएन भएन।
अब आर्मीको कानुन अनुसार पनि लाग्ला उसलाई होइन, यताउति तालपरे त्यसलाई गोल घरमै राख्नुपर्छ भन्न चाहन्छु म। जन्म कैदै हुनुपर्छ भन्छु। त्यो जन्म अझ अहिले नयाँ सरकार आएको बेला मौका छ, यही बेला अरू अरू चाहिँ संसद के अरे यो नीति नियम परिवर्तन गर्यो भन्छ होइन, गरौँ नीति नियम बनाऊ भन्छन् होइन।
कठोर कि भन्दा कठोर किसिमको सजाय हुनु पर्यो
तालपरे नीति नियम बनाएर यसलाई नेपालमा फाँसीको सजाय नराख्ने भने यसलाई कतारतिर लिएर सिधै
होइन। त्यो सम्मको कानुन नेपालमा बनेको छैन, संशोधन भने अलग पार्ट हो।
बनाउन बनाउनु बनाउनु भने बनाइनु हुन्छ, खुसी हामी खुसी।
बाँसुरीजी यस
भोलि मैले पनि कसैलाई मारेँ भने मलाई पनि मार्दोस्, म आनन्दले यो प्राण त्याग गर्न तयार छु। मैले कसैलाई मारेँ भने मलाई मार्दोस्, तर यस्ता यस्ता घटनाहरू घटेको छ भने उनीहरूलाई पनि मारिदिनुपर्छ, अनि पो तपाईँको समस्या घट्दैन त।
एकदम हो,
तर के हो भने यो नेपालको यस्तै नीति नियम हो भने चाहिँ मेरो चाहिँ एउटा सोच छ, के छ भने म तपाईँहरूलाई खुलाउन चाहन्छु। मलाई चाहिँ कसैले मार्छ भने यस्तै गरी त्यो हिजो जसरी मार्यो नि त्यो अपराधलाई कसैले पनि समातेर थुन्न पर्दैन, खुल्लेआम छोडिदियो हुन्छ
एकदम हो। अब तपाईँले यो भन्दै गर्दा नि तपाईँ शान्तिवादी टाइपबाट पनि धेरै कुराहरू गर्नुहुन्छ होइन?
कि त्यसलाई च्वाट्टै सिधाइदिनु पर्यो, नत्र भने छोडिदियो भने त त्यो जेलमा राख्यो भने मासु भात खाइहाल्छ हाम्रै जनताको पैसाको करले, अनि ऊ खान्छ बाँच्छ खुसी हुन्छ भने त्यस्तालाई त्यो बाँचिराखेकै छ भने त्यसलाई त्यो के भन्ने अब तपाईँको त्यस्तो प्रकारको
होइन, तपाईँले यसो भन्दै गर्दा अपराध बढ्ने चान्सेसहरू बढी हुन्छ नि, यो गैर जिम्मेवारी जस्तो कुराकानी भएन र रूपकजी?
गैर जिम्मेवार भएर
अब निष्फिक्र त्यत्तिकै छोड्नुपर्छ भन्दाखेरि त ती मान्छेले त अर्को अपराध गर्ला नि त फेरि।
दुई चार दिन आन्दोलन गर्छन् हो हाम्रा आफन्तहरू हो, सजाय दे फाँसी दे यसलाई नि झुन्डाउनु पर्यो टुनी यसलाई अनेक भन्छन्, लास्टमा यो कानुन अनुसार जे छ त्यही नै हुन्छ नि। मैले चाहिँ भन्न खोजेको अब मलाई मार्छ भने त्यस्ता अपराधलाई खुवाएर राखिनुपर्छ कि सिधै सिधै दिन पर्यो, नभए छोड्दै हुन्छ खुलेआम, त्यो थुनेर किन खुवाइरहनु भन्न खोजेको हो कि मैले। यो मेरो आफ्नो आफ्नो विचार हो, आफ्नो ऊ हो, तर्क हो, आफ्नो एउटा के भन्ने
विचार, तपाईँको विचार विचार ए पक्कै पनि। अब जस्तो भनौँ न, अब चाहिँ अब त्यो बच्चाकोहरूको जुन हिसाबले तपाईँको केटाकेटीहरू छन् होइन, एकजना त हुर्किसकेको अवस्था देखिया छ, एकजना सानै रहेछ, अब त्यो बच्चाहरूको अवस्था के होला त नि?
छन् हो। अब बच्चाहरूको त बिचल्ली भयो नि हजुर, बिचल्ली भयो, आमालाई सिद्धायो, बाउ बनाउँदा कुलङ्गार जेलमा गयो, भित्र गयो।
त्यही त, अब आमालाई सिधै दिइहाल्यो हेर्नुहोस्, अब बाउ भनाउँदो कुलङ्गर भित्र गइहाल्यो। हो।
अब भोलि बुढेसकालमा उसलाई छोडिदियो भने नि एकछिनको लागि यता तालबाट त्यसलाई सिधै आइहाल्छ, ढुङ्गाले हानेर भयो भने चाहिँ के अरे हुन्छ, मारिहाल्छन्, अथवा त्योसँग त सबैलाई डर त्रास त हुने भयो। यहाँ त तपाईँको के भन्ने डेन्जरै भयो, नसोचे अकल्पनीय यो
अब बाँसुरीजी, एक थरीबाट के कल्पना गरेको छ भने डिभोर्स भइसके पछाडि सम्पत्ति बाँडफाँड गर्नुपर्छ भन्ने हिसाबले सम्पत्तिको पनि अलिकति वाद विवाद बढी थियो भन्ने खालको कुराहरू पनि आइरहेछ।
हजुर। यो सम्पत्तिमा यताउतिमा नजाउँ, सम्पत्ति जे जसले तपाईँको त्यो धारिलो हतियार प्रहार गरेर सेरी सेरी मार्यो त्यही नै गलत भयो।
अब अहिलेको कानुन अनुसार उहाँलाई तपाईँको चाहिँ त्यो व्यक्तिलाई हो
छोएछन् नि, बाहिर भेट्यो भए त्यसलाई मार्थे, सिधाउँथ्यो, त्यसको चौटा चौटा मासु खाइदिन्थे अथवा तपाईँको सिद्धिन्थ्यो, ड्यामेज हुन्थ्यो त्यो।
पक्कै पनि अहिंसाको पक्षमा छ, हामी अहिंसाको पक्षमा छौँ।
ऊ त्यही बच्नको लागि पनि भागेर त्यहाँ गएर छिटो सरेन्डर गरे।
अब पक्कै पनि अब त्यो व्यक्तिको चाहिँ तपाईँको सर्वस्व सहित सम्पत्ति सबै बच्चाहरूलाई छुट्याएर सम्पत्ति जफत गरेर जन्म कैद हुनु पर्यो, आजन्म कैद, जेलभित्रै मृत्यु हुनु पर्यो भन्ने खालको माग हो तपाईँको।
हजुर मेरो खै के हो के हो यस्ता अपराधीहरू अपराधै नगरोस् भन्ने कुरा हो कि मेरो चाहिँ।
एकदम हो,
यो राज्यले तपाईँको अलिकता ध्यान दियो भने यस्ता घटनाहरू धेरै घट्थेन। हेर्नुहोस् अहिले गृहमन्त्री नै छैन नेपालमा, खोइ गृहमन्त्री को? राजीनामा दिएपछि गृहमन्त्री को भन्दा त्यही प्रधानमन्त्री भन्ने जस्तो लागेको छ। एउटैले सातवटा क्षेत्र हेरेपछि यस्ता घटनाहरू घटिरहन्छ। हेर्नु अब आज काठमाडौँ घट्यो, भोलि नुवाकोटमा, भोलि तपाईँको कुन ठाउँमा कुन ठाउँमा 77 जिल्ला छ। शान्ति सुरक्षाको लागि यो राज्यले गर्दैछ के भन्ने नै हुन्छ के सर?
एकदम राजधानीमा काठमाडौँमै घट्यो यो घटना।
शान्ति सुरक्षाको लागि गर्दैछ के? यस्ता घटना नघट्नको लागि जनचेतना के नेपाली जनतालाई? ठाउँ ठाउँमा बिहान बेलुका जतिखेर पनि तपाईँको हिँड्दा सिसी क्यामेरा राखेको थियो शान्ति सुरक्षाको लागि, सिसी क्यामेरा के। अनि अपराध गरिसकेपछि त्यो मान्छे कहाँ गयो के गयो गयो भने थाहा हुन्छ नि त, अलिकता डराउँछन् पनि, आत्तिन्छन् पनि।
एकदम हो।
अनि एउटा शिक्षा पनि दिने, जनचेतना पनि दिने, घरमा यताउति समस्या के छ कि त्यो नेपाल सरकारको पनि अलिअलि कमजोरी त होला त।
एकदम रूपकजी, एकदमै यति रातारात आएर पनि तपाईँले समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई चाहिँ त्यो लागेको छ, मलाई चाहिँ त्यो लागेको छ, मलाई त त्यो लागेको छ। अनि अर्को कुरो सुन्नुहोस्, मैले चाहिँ के भन्न चाहन्छु भने यस्ता घटनाहरू घटेको घटै छ, रोकेको छैन।
एकदम हो,
हामीले निरन्तर आवाज उठाएको छौँ, 6-7 वर्ष भइसक्यो। यदि हामी चाहिँ भोलिको दिनमा हामीले चाहिँ यो राज्य सञ्चालन गर्ने हो भने यस्ता घटना 100मा 99% चेट घट्दै घट्दै यस्ता चोरी डकैती लुटपाट, यो हत्या हिंसा भ्रष्टाचार, यो जघन्य अपराध, लडाइँ, यो मानव बेचबिखन, चेलीबेटी बेचबिखन भन्ने केही पनि
एकदम आशा गरौँ। ओके, अपराधको लागि जिरो टलरेन्स
घट्दै घट्दैन। त्यसैले सम्बन्धित निकायको ध्यान जाओस्, यहाँ अपराध हुनुभन्दा नहुनु ठिक, तपाईँको रोग लाग्नुभन्दा रोग लाग्न नदिनु बेस।
नदिनु ठिक। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल ल, नमस्कार हजुर, नमस्कार नमस्कार।